अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि आज मैले फेरि यो रियादबाट छापिएको कुरानको भाग नम्बर 12 लिएर आएको छु। अब हामी आज यो कुरानको यो नेपालीबाट तर्जुमा मात्रै कुरान हो, ट्रान्सलेसनवाला भनिन्छ इङ्ग्लिसबाट। अरबीमा जे लेखिएको छ त्यही मात्रै नेपालीबाट लेखिएको हुन्छ, जसमा कुरानमा मात्रै भनेको यो किताबहरू चाहिँ आसमानी किताबबाट अल्लाह तालाले आसमानबाट अनि कि फरिस्ताहरूद्वारा उतारिएको किताबहरू भनिन्छ। त्यसकारणले यो आयतहरू अथवा सुरतहरू किन उत्र्यो र के को लागि उत्र्यो, यसको मतलब के हो, त्यो बुझ्नको लागि चाहिँ हामीले मिनिमम 25वटा किताबहरू पढ्नुपर्ने हुन्छ। त्यो 25वटा किताबबाट निचोड निकालेर चाहिँ लेखेको किताबलाई चाहिँ तफसिल कुरान भनिन्छ। अनि तफसिल कुरान चाहिँ मैले अहिलेसम्म नेपालीमा भेटेको छुइनँ। हजुरहरूलाई भेटेँ भने म अवश्य नै भिडियो बनाएर हाल्नेछु, तर मैले हिन्दीमा र उर्दूमा चाहिँ देखेको छु, हिन्दीमा पनि छ। मौका मिल्यो भने हजुरहरूलाई मन पराइदिनु भयो भने म तफसिलवाला पनि पढेर सुनाउने छु हजुरहरूलाई यही भिडियोहरू मार्फतै। आज चाहिँ मैले यो सिर्फ ट्रान्सलेसन किताब मात्रै हो है, हजुरहरूलाई यो राम्रोसँगले बुझिदिनु होला। र यसको यो किताबमा 1040 पानामा छापिएको छ, जसमा हामीले योभन्दा अगाडिका भिडियोहरू 1 नम्बर 2 नम्बर गर्दै यही च्यानलमा हजुरहरूले 11वटा भिडियोहरू भेटिसक्नु भएको छ। भनेपछि यो 12औँ भिडियो यानि कि त्यो 140लाई भाग गर्दाखेरि 30वटा भागहरू हुन्छन् कुरानमा। त्यो 30वटा भागमध्येमा आज हामीले 12 नम्बरको भाग चाहिँ यो भिडियोमा हजुरहरूले भेट्नुहुनेछ। र हामी सुरु गर्नेछौँ आज पाना नम्बर 356देखि लिएर 389 पाना नम्बरसम्म पढ्नेछौँ, जसमा हामीले 33 पाना पढ्नेछौँ यो भिडियोमा। र सुरत नम्बर सुरतुल हुद सुरत नम्बर 11 हो, जसमा यो कुरानमा 114वटा सुरत छन्। त्यसमध्येमा 11 नम्बरको सुरतको आयत नम्बर 5देखि लिएर 123 आयतसम्म पढ्नेछौँ, जसमा 5वटा आयतहरू चाहिँ अर्को 11 नम्बर भिडियोमा गएको छ। अब यो भागले गर्दाखेरि चाहिँ यसमा चाहिँ सुरतु हुदको 11 नम्बर सुरतको जम्मा 123वटा आयत मात्रै भेटिन्छ यसमा। 123वटामा 118वटा आयत मात्रै यो भिडियोमा हजुरहरूले भेट्नुहुनेछ। र सुरतुल युसुफ सुरत नम्बर 12 को 1देखि आयत नम्बर 92सम्म, यानि कि सुरत नम्बर 12 त्यसको आयत नम्बर 1देखि सुरत नम्बर 52सम्म हामी यो भिडियोमा पढ्नेछौँ, जसमा हामीले टोटल आज 33 पाना र 170वटा आयत दुईटा सुरतमा मिलाएर हजुरहरूले यो भिडियोमा पाउनुहुनेछ। त्यही भएर देश विदेशमा जहाँ कहीँ पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ भन्ने मलाई एकदमै खुसी छ र प्रार्थना गर्नेछु अल्लाह तालाले हजुरहरूलाई सबैजनालाई आरामै सन्चो सुबिस्तै राखोस्। भिडियोलाई धेरै नलम्बाइकन आज अब सुरु गरौँ। सुरतुल हुद सुरत नम्बर 11 को आयत नम्बर 6बाट र पाना नम्बर 356बाट हजुरहरूलाई प्रत्येक आयत पछाडि म सुरत नम्बर 11 र आयत नम्बर मात्रै भन्दै जानेछु, नभए भिडियो धेरै लामो हुन्छ है त। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। नेपालीमा 6मा पृथ्वीमा हिँडडुल गर्ने जे जति पनि प्राणीहरू छन् अल्लाहमाथि सबैको रोजी निर्भर छ। उही उनका बसोबास गर्ने ठाउँ जान्दछ र तिनलाई सुम्पिने ठाउँ पनि सबै थोक किताबमा स्पष्ट रूपमा छन्। सुरत नम्बर 11 आयत नम्बर 7। र उही नै अल्लाह हो जसले आकाशहरू र पृथ्वीलाई 6 दिनमा बनायो र त्यस बेला उसको सिंहासन पानीमाथि थियो। सृष्टिको उद्देश्य यो छ कि उसले तिम्रो परीक्षा गरोस् र कर्मको दृष्टिले तिमी मध्ये को राम्रो छ र यदि तपाईँ भन्नुहुन्छ कि मृत्यु पश्चात जीवित गरेपछि उठाइने छौँ भने काफिरहरूले जवाफ दिनेछन् कि यो त स्पष्ट रूपले जादु हो। सुरत नम्बर 11 को आयत नम्बर 8। र यदि एक निश्चित अवधिसम्म हामीले तिनीहरूमाथिको सजाय रोक्थ्यौँ त भन्नेछन् कि कुन कुराले सजायलाई रोकिराखेको छ। हेर, जुन दिन सजाय तिनीहरूमाथि आउनेछ त्यो सर्दैन र फेरि जुन कुराको उपहास गर्दै गरेका थिए त्यसले तिनलाई घेरिहाल्नेछ। सुरत नम्बर 11 आयत नम्बर 9। र यदि हामीले मानिसहरूलाई आफ्नो कुनै पुरस्कारको स्वाद चखाएर त्यसलाई उहाँबाट खोज्छौँ भने त्यो मानिस धेरै निराश र कृतघ्न भइहाल्छ। सुरत नम्बर 11 आयत नम्बर 10। तर यदि त्यसलाई दुःख पुगेपछि हामी आहार प्रदान गर्छौँ भने प्रसन्न भई भन्दछ कि सबै नराम्रा कुराहरू हामीबाट हटिसके। निसन्देह त्यो खुसी हुने र धेरै आत्मा प्रशंसक छ। सुरत नम्बर 11 आयत नम्बर 11। हो, जसले धैर्य गरे र असल कर्म गरे तिनै हुन् जसका लागि क्षमा र ठूलो प्रतिफल छ। सुरत नम्बर 11 आयत नम्बर 12। सबभन्दा त तिम्रो लागि उतारिएको अल्लाहका केही आदेश तिमीले छाडिदिन्छौ र यस कारणले तपाईको हृदय सङ्कुचित हुन्छ कि काफिरहरूले भन्छन् कि उनीमाथि कुनै खजाना किन उतारिएन अथवा त्यसको साथमा कुनै फरिस्ता दूत किन आएन। सुन्नुस्, तपाईँ त मात्र सावधान गर्नेवाला हौ र हरेक कुराको जिम्मेदारी अल्लाहमाथि छ। सुरत नम्बर 11 आयत नम्बर 13। के यिनीहरूले भन्दछन् कि उसले कुरान आफैले रचेको हो? र भनिदिनुस् कि तिमीले पनि यस्तै दसवटा सुरत श्लोकहरू रचेर ल्याऊ र अल्लाह बाहेक जसलाई चाहन्छौ आफ्नो साथमा बोलाएर ल्याऊ, यदि तिमीहरू आफ्नो कुरामा साँचो छौ भने। सुरत नम्बर 11 आयत नम्बर 14। फेरि यदि तिनीहरूले तपाईको स्वीकार गर्दैनन् भने, तपाईको कुरा स्वीकार गर्दैनन् भने त जानिराख कि त्यो कुरान अल्लाहको ज्ञानले प्रकट गरिएको हो र यो कि त्यसबाहेक अरू कोही पूजनीय छैन। तसर्थ हे मुशरिकहरू, के तिमीले पनि इस्लाम स्वीकार गर्दछौ? सुरत नम्बर 11 आयत नम्बर 15। जुन दिन मानिसहरूले सांसारिक जीवन र यसका आकर्षक कुराहरूको लागि मरी मेट्छन्। हामीले उनीहरूको सबै कर्महरूको प्रतिफल तिनीहरूलाई संसारमा नै दिन्छौँ र यसमा हामीले कुनै कमी गर्दैनौँ। सुरत नम्बर 11 आयत नम्बर 16। यिनै ती मानिसहरू हुन् जसका निम्ति परलोकमा नर्कको आगो बाहेक अरू केही छैन र जुन कर्म तिनीहरूले संसारमा गरे सबै बर्बाद र जे जति तिनीहरूले गर्दै गरे सबै निर्थक हुनेवाला छन्। सुरत नम्बर 11 आयत नम्बर 17। के त्यो मानिस जसलाई आफ्नो पालनकर्ताको तर्फबाट स्पष्ट प्रमाण प्राप्त छ र उसपछि अल्लाहको तर्फबाट आएको साक्षी जिब्रिल पनि छ र त्यो भन्दा पहिला मुसा अलैहिस्सलामको किताब मार्गदर्शन र वरदान आइसकेका होस्, के यस्ता व्यक्ति पथभ्रष्ट हुन सक्दछन्? यिनीहरू नै त्यसमाथि ईमान राख्दछन् र यिनी समुदायबाट जो यसको इन्कार गर्दछ उसको अन्तिम वासस्थान नर्कको आगो हो। तसर्थ तिमीले यस कुरानको सम्बन्धमा कोही शङ्का नगर्नु। यो तिम्रो पालनकर्ताबाट आएको पूर्ण सत्य हो, तर अधिकांश मानिसहरूले ईमान ल्याउँदैनन्। सुरत नम्बर 11 आयत नम्बर 18। यसभन्दा बढी अत्याचारी को होला जसले अल्लाह बाहेक असत्य कुरा गर्दछ? यस्ता मानिसहरू अल्लाहको सामु प्रस्तुत गरिनेछन् र सबै साक्षीहरूले भन्नेछन् कि यिनै मानिस हुन् जसले आफ्ना पालनकर्ता बारे झुठा कुरा भनेका थिए। खबरदार हुनु, अत्याचारीहरूमाथि अल्लाहको धिक्कार छ। सुरत नम्बर 11 आयत नम्बर 19। जुन मानिसहरू अल्लाहको मार्गबाट रोक्दछन् र त्यसमा वक्ता खोजी राख्छन्, विकृता भनेको छ, विकृता खोजी राख्छन्, तिनीहरू नै परलोक आखिरतको इन्कार गर्दछन्। सुरत नम्बर 11 आयत नम्बर 20। यिनीहरूले न धरतीमा अल्लाहलाई हराउन सक्छ र न त अल्लाह बाहेक कोही तिनीहरूको समर्थक हुनेछ। तिनीहरूलाई दोब्बर सजाय दिनेछ, किनकि यिनीहरूले सुन्न सक्दैनथे र न त यो देख्न सक्दथे। सुरत नम्बर 11 आयत नम्बर 21। यिनीहरू नै हुन् जसले कि आफूलाई हानिमा पारे र यिनीहरूले मानी आएका सबै मनगढन्ते कुराहरू यिनीहरूबाट हरायो। सुरत नम्बर 11 आयत नम्बर 22। निसन्देह यिनीहरू नै परलोकमा सबैभन्दा धेरै हानि भोग्नेछन्। सुरत नम्बर 11 आयत नम्बर 23। जुन मानिसहरूले ईमान ल्याए र सत्कर्म गरे र आफ्नो प्रभुको अगाडि क्षमा याचना गरे, यिनै स्वर्गमा जानेहरू हुन्, सधैँ त्यसमा रहनेछन्। सुरत नम्बर 11 आयत नम्बर 24। यी दुवै समुदाय काफिर र मोमिनको उदाहरण यस्तो छ जस्तो एउटा अन्धा र बहिरा हो र अर्को देख्ने सुन्ने, त के दुवैको अवस्था बराबर हुन सक्छ? अनि तिमीले किन शिक्षा लिँदैनौ? सुरत नम्बर 11 आयत नम्बर 25। र हामीले नुहलाई उनको कौमतिर रसुल बनाएर पठायौँ। उनले भने कि मैले तिमीलाई खुल्लमखुल्ला सावधान गराउन आएको छु। होला नि नै गराउन आएको छु। सुरत नम्बर 11 आयत नम्बर 26। कि तिमीहरू अल्लाह बाहेक कसैको पूजा नगर, मलाई तिम्रो बारेमा कष्टदायक सजाय हुने दिनको भय छ। सुरत नम्बर 11 आयत नम्बर 27। अनि उनको समुदायका काफिरहरूको नायकहरूले भन्न थाले कि हामीले तिमीलाई आफू जस्तै एउटा मानिसको रूपमा देख्छौँ र यो पनि देख्छौँ कि तिम्रा अनुयायीहरू तल्लो श्रेणीका मानिसहरू बाहेक कोही छैन, जसले नजानी बुझिकन तिम्रो अनुयायी भएका छन्। हामीले त हामीहरू भन्दा तिमीमा केही बढी विशेषता देखेका छैनौँ, बरु तिमीलाई हामीले झुठा ठान्दछौँ। सुरत नम्बर 11 को आयत नम्बर 28। नुहले भने कि हे मेरो सम्प्रदायका मानिसहरू, बताऊ, यदि म आफ्नो पालनकर्ताबाट स्पष्ट प्रमाण राख्दछु र उसले मलाई आफ्नो तर्फबाट दया प्रदान गरेको छ, त्यो तिम्रो दृष्टिमा पर्दैन भने त के हामीले यसको निम्ति तिमीलाई बाध्य गरौँ, जबकि तिमी त्यसबाट अप्रसन्न छौ। सुरत नम्बर 11 आयत नम्बर 29। र हे मेरो समुदायहरू, म यस सन्देश बापत तिमीसित धन सम्पत्ति माग्दिन। मेरो पुरस्कार त केवल अल्लाहको जिम्मेमा छ र इमानवाला मानिसहरूलाई म लखेट्न सक्दिन। तिनीहरू आफ्नो पालनकर्तासित साक्षात्कार प्राप्त गर्नेवाला छन्, तर म तिमीहरूलाई अज्ञानतापूर्वक कार्य गरिरहेको देख्छु। सुरत नम्बर 11 आयत नम्बर 30। र हे मेरा कौमका मानिसहरू, यदि मैले तिनीहरूलाई निकालिदिएँ भने अल्लाहबाट कसले मेरो मद्दत गर्न सक्छ? के तिमी केही नसिहत ग्रहण गर्दैनौ? सुरत नम्बर 11 आयत नम्बर 31। म तिमीसित यो भन्दिन कि मसित अल्लाहको खजाना छ र न त यो कि म असाध्यै कुरो जान्दछु र न त यो भन्छु कि म देवदूत हुँ र न तिमीहरूको बारेमा केही भन्दछु जसलाई तिमीले हेलाको दृष्टिले हेर्दछौ। कि अल्लाहले तिमीहरूलाई राम्रो प्रतिफल दिने छैनन्? जुन उनका हृदयमा छन् त्यसलाई अल्लाह जान्दछ। यदि म यस्तो भन्छु भने निसन्देह अत्याचारीहरू मध्येको हुनेछु। सुरत नम्बर 11 आयत नम्बर 32। सम्प्रदायवालाले भने कि हे नुह अलैहिस्सलाम, तिमीले हामीसँग धेरै विवाद गर्यौ। यदि तिमी साँचो हौ भने जुन कुराबाट हामीलाई तर्साइराखेका छौ त्यो हाम्रो अगाडि लिएर आऊ। सुरत नम्बर 11 आयत नम्बर 33। नुह अलैहिस्सलामले भने कि यसलाई त अल्लाहले चाहे भने मात्र ल्याउन सक्छ र तिमीले उसलाई कुनै प्रकारले विवश गर्न सक्दैनौ। सुरत नम्बर 11 आयत नम्बर 34। र यदि म चाहन्छु कि तिम्रो भलो गरौँ र अल्लाह यो चाहन्छ कि तिमीलाई मार्ग विचलित गरोस् त मेरो शुभेच्छा तिमीलाई कुनै फाइदा पुर्याउन सक्दैन। उही नै तिम्रो पालनकर्ता हो र तिमीलाई उसैतिर फर्की जानु पर्नेछ। सुरत नम्बर 11 आयत नम्बर 35। के यिनीहरूले भन्दछन् कि यसलाई पैगम्बर आफैले बनाइहालेको छ? त भनिदिनुस् कि यदि मैले आफैले यसलाई बनाएको छु भने त्यसको अपराध ममाथि छ र जुन अपराध तिमीहरूले गर्दछौ त्यसको जिम्मेवारीबाट म मुक्त छु। सुरत नम्बर 11 आयत नम्बर 36। नुहमाथि प्रकाशना गराइयो कि तिम्रो कौममा जसले इमान ल्याएका छन् तिनीहरू बाहेक अरू कोही इमान ल्याउने छैन। तसर्थ जुन काम यिनीहरूले गरिरहेका छन् त्यसको कारणले दुखी नहुनु। सुरत नम्बर 11 आयत नम्बर 37। र एउटा डुङ्गा हाम्रो आँखा अगाडि हाम्रो आदेशानुसार निर्माण गर र जुन मानिसहरू अत्याचारी छन् तिनीहरूको बारेमा हामीसित केही नभन्नु, किनभने तिनीहरू अवश्य नै डुबाइने छन्। तिनीहरू अवश्य नै डुबाइने छन्। सुरत नम्बर 11 आयत नम्बर 38। तसर्थ नुह अलैहिस्सलामले डुङ्गा निर्माण गर्न सुरु गरिहाले र जब उनको कौमका नायकहरू उनको छेउबाट जान्थे त उनको उपहास गर्दथे। उनी भन्थे कि यदि तिमीले हाम्रो उपहास गर्छौ भने जुन रूपमा यो उपहास गर्दछौ त्यस्तै कुनै समयमा हामीले पनि तिम्रो हाँसो गर्नेछौँ। सुरत नम्बर 11 आयत नम्बर 39। तिमीलाई शीघ्र थाहा हुनेछ कि कसमाथि सजाय आउँछ जसले कि उसलाई अपमानित गर्नेछ र उसमाथि सधैँ सजाय भइराख्नेछ। सुरत नम्बर 11 आयत नम्बर 40। यहाँसम्म कि जब हाम्रो आदेश आइपुग्यो र मूल फुट्न लाग्यो, हामीले भन्यौँ, त्यस डुङ्गामा हर किसिमको जानदारका एक जोडा नर र नारी बसालिहाल र आफ्नो घरका मान्छेहरूलाई पनि तिनीहरू बाहेक जसमाथि अल्लाहको आदेश पूर्ण भइसकेको छ र सबै इमानवालाहरूलाई पनि। उनीसँग इमान ल्याउनेहरू निकै कम थिए। नुह अलैहिस्सलाम, सुरत नम्बर 11 आयत नम्बर 41। नुहले भने, यस डुङ्गामा बसिहाल, अल्लाहको नामले यो हिँड्छ र रोकिन्छ। निसन्देह मेरो पालनकर्ता ठुलो क्षमादाता र दयालु छ। सुरत नम्बर 11 आयत नम्बर 42। त्यस डुङ्गाले तिनीहरूलाई लिएर पहाड जस्ता अग्ला छाल वा तरुङहरूमा हिँड्न थाल्यो। त्यसबेला नुहले आफ्नो छोरालाई, जो अलग एउटा छेउमा थियो, भने कि हे मेरो प्यारो छोरो, हाम्रो साथमा सवार भइहाल र काफिरहरूमा सम्मिलित नहौ। सुरत नम्बर 11 आयत नम्बर 43। उसले भन्यो कि म कुनै पहाडमाथि चढिहाल्छु जसले मलाई पानीबाट बचाइहाल्छ। उहाँले भने कि आज अल्लाहको अजाबबाट कोही पनि बचाउनेवाला छैन उसबाहेक जसमाथि अल्लाहको कृपा हुन्छ। यसैबीच दुवैको बीचमा त्यत्तिखेरै छाल आएर अवरोध बनिहाल्यो र त्यो पनि डुबिने मध्येको भइहाल्यो। सुरत नम्बर 11 आयत नम्बर 44। आदेश दियो, हे पृथ्वी आफ्नो पानी सोचिहाल र हे आकाश रोकिहाल। अनि त्यत्तिखेरै पानी रोकियो र सबै काम समाप्त गरियो र डुङ्गा जुनी पहाडमा गई अडिहाल्यो र भनियो कि अन्यायीहरूमाथि तिरस्कार लानत होस्। सुरत नम्बर 11 आयत नम्बर 45। नुहले आफ्ना पालनकर्तालाई पुकारे र भने कि हे पालनकर्ता, मेरो छोरा पनि मेरै परिवार मध्येको हो। निसन्देह तिम्रो वचन पूर्ण सत्य छ र तिमी सबैभन्दा राम्रो हाकिम हौ। सुरत नम्बर 11 आयत नम्बर 46। अल्लाहले आदेश दियो कि हे नुह, निसन्देह ऊ तिम्रो परिवारबाट होइन, उसको काम पूर्ण रूपले गलत छ। तिमीले कदापि त्यो वस्तु माग्नु हुँदैन जसको तिमीलाई पूर्ण ज्ञान छैन। म तिमीलाई नसिहत गर्दछु कि तिमी मूर्खहरू मध्येबाट नहौ। सुरत नम्बर 11 आयत नम्बर 47। नुहले भने, मेरो पालनकर्ता, म तिमीसँग शरण माग्दछु ती कुराहरूको सम्बन्धमा प्रश्न गर्ने बारेमा जसको कि मलाई ज्ञान छैन। यदि तिमीले मलाई क्षमा गर्दैनौ र म माथि दया गर्दैनौ भने म ठुलो हानिमा पर्नेछु। सुरत नम्बर 11 आयत नम्बर 48। आदेश भयो कि नुह, डुङ्गाबाट तल झरिहाल, हाम्रो तर्फबाट शान्ति र तिमी र तिम्रो साथका अन्य साथीहरूमाथि अनुग्रह हुनेछ र अनेक यस्ता समुदाय हुनेछन् जसलाई हामीले संसारका आनन्दहरू प्रदान गर्नेछौँ, तर तिनीहरूलाई हाम्रो तर्फबाट कष्टदायक सजाय पुग्नेछ। सुरत नम्बर 11 आयत नम्बर 49। यी समाचारहरू अवश्यका खबरहरू हुन् जुन कि हामीले तपाईतिर वहीबाट पठाउँदछौँ र तिनको जानकारी यसभन्दा अगाडि न तपाईलाई थियो न त तपाईको समुदायलाई। तसर्थ धैर्य गर्नु, किनभने अन्तिममा परिणाम स्मय गर्नेहरूको राम्रो हुन्छ। सुरत नम्बर 11 आयत नम्बर 50। र हामीले आद समुदायतिर तिनीहरूकै भाइ हुदलाई पठायौँ। उनले भने कि हे मेरो समुदायका मानिसहरू, अल्लाहकै उपासना गर, उस बाहेक तिम्रो अरू कोही सत्य पूजनीय छैन। तिनीहरू ऊसित अरूलाई दाँजेर मात्र जाल जेल गर्दैछौ। ऊसित अरूलाई दाँजेर मात्र झालझेल गर्दैछौ। भगवानसित अरूलाई दाँजेर झालझेल गर्दैछौ भनेको हो है साथी हो। यो अलि यो ट्रान्सलेसनमा गुगल ट्रान्सलेसन गरेर छापेको किताबहरू हुन्छ, अलिकति भाषा अलि अप्ठ्यारो हुन्छ क्या हामीले बुझ्नलाई। सुरत नम्बर 11 आयत नम्बर 51। हे मेरा कौमका मानिसहरू, म यस सन्देश बापत तिमीसित कुनै पारिश्रमिक माग्दिन। मेरो पुरस्कार त उसको जिम्मामा छ जसले मलाई सृष्टि गरेको छ। अनि के तैपनि तिमीले यो कुरा भन्दछौ, यो कुरा बुझ्दैनौ? तिमीले यो कुरा बुझ्दैनौ। सुरत नम्बर 11 आयत नम्बर 52। हे मेरो समुदायका मानिसहरू, तिमी आफ्नो पालनकर्तासित आफ्नो पापको लागि क्षमा याचना गर अनि उसको अगाडि प्रायश्चित गर, जसबाट उसले तिमीमाथि आकाशबाट मुसलधारे पानी वर्षाउने बादल पठाई र तिम्रो शक्तिमा अझै शक्तिको वृद्धि गर्नेछ र तिमी पाप गर्दै विमुख नहौ। सुरत नम्बर 11 आयत नम्बर 53। तिनीहरूले भने, हे हुद, तिमीले हाम्रो सामु कुनै स्पष्ट प्रमाण ल्याएनौ र हामीले मात्र तिम्रो भनाइको भरमा न त आफ्ना देवताहरूलाई छोड्नेछौँ न त तिमीमाथि विश्वास गर्नेछौँ। सुरत नम्बर 11 आयत नम्बर 54। अपितु हामीले त यो ठान्दछौँ कि हाम्रो कुनै देवताले तिमीलाई नराम्रो असर पारिदिएको छ। उनले भने कि म अल्लाहलाई साक्षी राखेर भन्दछु, तिमी पनि साक्षी बन कि जसलाई तिमीले अल्लाहको साझेदारी ठहर्याउँछौ मेरो तिनीहरूसँग कुनै सम्बन्ध छैन। सुरत नम्बर 11 आयत नम्बर 55। अर्थात् जसको अल्लाह बाहेक पूजा गर्दछौ तिमी सबै मिलेर मेरो विरुद्धमा जे षड्यन्त्र गर्न चाहन्छौ गरिहाल र यसमा मलाई कुनै अवकाश नदेऊ।
सुरत नम्बर 11 आयत नम्बर 56। म अल्लाह माथि जो मेरो र तिम्रो सबैको पालनकर्ता हो भरोसा गर्दछु। पृथ्वीमा रहेको सबै प्राणीहरूको टाउको उसैले थामेको छ। निसन्देह मेरो पालनकर्ता सत्य बाटोमा छ। सुरत नम्बर 11 आयत नम्बर 57। यदि तिमी विमुख हुन्छौ भने जुन सन्देश मेरो हातबाट तिमीतिर पठाइएको छ त्यो मैले तिमीलाई पुर्याइसकेको छु र मेरो पालनकर्ताले तिम्रो ठाउँमा अरू मानिसहरूलाई ल्याई संस्थापित गर्नेछ र तिमीले अल्लाहको केही नोक्सानी गर्न सक्दैनौ। मेरो पालनकर्ता त प्रत्येक कुरा माथि संरक्षक छ। सुरत नम्बर 11 आयत नम्बर 58। र जब हाम्रो आदेश आइपुग्यो त हामीले हुदलाई र उनको मोमिन साथीहरूलाई आफ्नो कृपाले बचाइहाल्यौँ र तिनीहरूलाई गम्भीर सजायबाट मुक्त गर्यौँ। सुरत नम्बर 11 आयत नम्बर 59। यो आदको समुदाय थियो जसले अल्लाहका निशानीहरूलाई इन्कार गरे र उसका रसुलहरूको आज्ञा उल्लङ्घन गरे र प्रत्येक अहंकारी र अटेरीको भनाइ माने। सुरत नम्बर 11 आयत नम्बर 60। र यस संसारमा पनि उनीहरूलाई तिरस्कृत रहे र कियामतको दिनमा पनि तिनीहरूको साथमा तिरस्कार हुनेछ। हेर, आद समुदायले आफ्नो पालनकर्तासित कुफर गरे। सुनिराख, हुदको जाति आदमाथि धिक्कार छ। सुरत नम्बर 11 आयत नम्बर 61। र समूदको समुदायतिर तिनीहरूको भाइ सालेहलाई पठाइयो त उनले भने, हे मेरो कौमका मानिसहरू, तिमी अल्लाहकै पूजा गर, उस बाहेक तिम्रो अरू कोही सत्य पूजनीय छैन। उसैले धरतीबाट तिम्रो उत्पत्ति गर्यो र त्यसैमा संस्थापित गर्यो। तसर्थ उसित क्षमायाचना गर र उसको अगाडि प्रायश्चित गर। निसन्देह मेरो पालनकर्ता नजिक पनि छ र प्रार्थनालाई स्वीकार गर्नेवाला पनि छ। सुरत नम्बर 11 आयत नम्बर 62। तिनीहरूले भने, हे सालेह, यसभन्दा अगाडि हामीले तिमीबाट धेरै आशा गर्दथ्यौँ। के तिमीले हामीलाई ती कुराहरूको पूजाबाट मनाही गर्दछौ जुन हाम्रा पूर्वजहरूले गर्दै आएका हुन् र जुन कुरातिर तिमीले हामीलाई आह्वान गर्दछौ यसमा हामीलाई गम्भीर शङ्का छ। सुरत नम्बर 11 आयत नम्बर 63। सालेहले भने, हे मेरो कौम, यस कुरातिर विचार गर कि यदि मसँग आफ्नो पालनकर्ताको स्पष्ट प्रमाण छ र उसले मलाई आफ्नो तर्फबाट रहमत प्रदान गरेको छ र फेरि मैले अल्लाहको आदेश उल्लङ्घन गरेँ भने उसको अगाडि कसले मेरो सहायता गर्नेछ? तिमीले त मेरो हानि वृद्धि गरिरहेका छौ। सुरत नम्बर 11 आयत नम्बर 64। र हे मेरो समुदायका मानिसहरू, यो अल्लाहको उठनी तिम्रो निम्ति पठाइएको एउटा चमत्कार हो, तसर्थ यसलाई छाडिदेऊ ताकि अल्लाहको पृथ्वीमा चरोस् र त्यसलाई कुनै प्रकारको दुःख नदिनु, अन्यथा तिमीलाई शीघ्र नै सजाय आइहाल्नेछ। सुरत नम्बर 11 को आयत नम्बर 65। तैपनि तिनीहरूले त्यसको घुँडाको नसा काटेर मारिहाले। अनि सालेहले भने कि आफ्ना घरहरूमा 3 दिनसम्म आनन्द लिइहाल, त्यसपछि तिम्रो अन्त हुनेछ। यो वचन असत्य होइन। सुरत नम्बर 11 आयत नम्बर 66। फेरि जब हाम्रो आदेश आइहाल्यो तब हामीले सालेह र उनको साथमा इमान ल्याएकाहरूलाई आफ्नो कृपाले बचाइहाल्यौँ र त्यस दिनको तिरस्कारबाट पनि। निसन्देह हाम्रो पालनकर्ता एकदम बलियो र सर्वशक्तिमान छ। सुरत नम्बर 11 आयत नम्बर 67। र अत्याचारीहरूलाई शक्तिशाली फिरौनले शक्तिशाली विस्फोटले। सुरत नम्बर 11 आयत नम्बर 67। र अत्याचारीहरूलाई शक्तिशाली विस्फोटले समातिहाल्यो अनि तिनी आफ्नै घरहरूमा घोप्टो परिरहे। विस्फोट भनेको जमिन फटेको भनेको रहेछ। सुरत नम्बर 11 आयत नम्बर 68। यसरी जस्तो कि तिनीहरू कहिल्यै त्यसमा बसेकै थिएनन्। सुनिराख कि समूद समुदायले आफ्नो पालनकर्तालाई इन्कार गरे। सुनिराख कि समुद जाति तिरस्कृत भए। सुरत नम्बर 11 आयत नम्बर 69। र हाम्रो फरिस्ताहरू इब्राहिमको सामु शुभ सन्देश लिएर पुगे र सलाम भने। उनले पनि जवाफमा सलाम भने र एकछिनपछि बित्न नपाउँदै इब्राहिमले एउटा पोलिएको बाछो ल्याए। सुरत नम्बर 11 आयत नम्बर 70। तर जब उनले देखे कि तिनीहरूका हात अगाडि बढिरहेका छैनन् त उनले तिनीहरूलाई अपरिचित ठानेर मनमा डरको अनुभव गर्न लागे। स्वर्गदूतहरूले भने कि नडर्नुस्, हामी त लुतको कौमतिर पठाइएका हौँ। सुरत नम्बर 11 आयत नम्बर 71। र उनको इब्राहिमकी श्रीमती नजिकै उभिएकी थिइन्, हाँस्न थालिन्। त हामीले तिनलाई इसहाकको र इसहाकको पनि याकुबको जन्म हुने शुभ समाचार दियौँ। इसहाक र याकुब भनेको चाहिँ इसहाक भनेको मतलब छोरा पनि हुन्छ, नाति पनि हुन्छ। छोराको पनि र नातिको पनि। छोरा इसाक हुनुहुन्छ, जन्मिनुहुन्छ तपाईँको पेटबाट, र याकुब पनि जन्मिनुहुन्छ भनेको रहेछ यो आयतमा। इसाकको पनि याकुबको जन्म हुने शुभ समाचार दिउँ। सुरत नम्बर 71मा है साथी, 11को 71मा। अब सुरत नम्बर 11को 72। तिनले भनिन्, मलाई अफसोसको कुरा छ, के मैले बच्चा जन्म दिनेछु? म त बुढा हुँ र यिनी मेरो पति पनि वृद्ध छन्। यो त साह्रै आश्चर्य लाग्दो कुरा हो। सुरत नम्बर 11 आयत नम्बर 73। तिनीहरूले भने, के तिमीलाई अल्लाहको इच्छामा आश्चर्य लाग्दछ कि हे यस घरका मानिसहरू, तिमीमाथि अल्लाहको कृपा र उसका वरदानहरू छन्, त्यो प्रशंसाको योग्य र गौरवपूर्ण छ। सुरत नम्बर 11 आयत नम्बर 74। जब इब्राहिमको हृदयबाट डर समाप्त भयो त र उनलाई शुभ सन्देश पनि प्राप्त भइहाल्यो त लुतको कौमको बारेमा हामीसित कुराकानी गर्न थाले। सुरत नम्बर 11 आयत नम्बर 75। निसन्देह इब्राहिम निकै धैर्यधारी, दयावान र अल्लाहतर्फ अति झुक्नेवाला थिए। सुरत नम्बर 11 आयत नम्बर 76। हे इब्राहिम, यस कुरामा नलाग, तिम्रो पालनकर्ताको आदेश आइपुगेको छ र निसन्देह तिनीहरूमाथि नहर्ने दण्ड आउने छ। सुरत नम्बर 11 आयत नम्बर 77। जब हाम्रा फरिस्ताहरू स्वर्गदूत लुतको छेउमा पुगे त उनी त्यसबाट धेरै दुखी भए र मनै मनमा असजिलो मान्दै भन्न थाले कि आजको दिन बडो गाह्रो दिन छ। सुरत नम्बर 11 आयत नम्बर 78। र लुतको कौमका मानिसहरू उनीतर्फ दौडेर आए र यिनीहरू अघिदेखि नै अश्लील कर्म गर्ने गर्थे। लुतले भने कि हे मेरो कौमका मानिसहरू, यी मेरो छोरीहरू हुन् जो तिम्रा निम्ति पवित्र छन्, तसर्थ अल्लाहसित डर र मेरा पाहुनाहरूको बारेमा मलाई अपमानित नगर। के तिमीहरू मध्ये कोही पनि भलो मान्छे छैनौ? भलो मान्छे छैन? सुरत नम्बर 11 आयत नम्बर 69, 79। 79। तिनीहरूले भने, तिमीलाई राम्ररी थाहा छ कि हामीलाई तिम्रो छोरीहरूको कुनै हक अधिकार छैन र जुन हाम्रो वास्तविक उद्देश्य छ त्यो सित तिमी राम्ररी अवगत छौ। सुरत नम्बर 11 आयत नम्बर 80। लुतले भने, खास ममा तिमीसँग मुकाबिला गर्ने शक्ति भइदिएको अथवा मैले कुनै बलियोको शरणमा भइदिएको भए राम्रो हुने थियो। सुरत नम्बर 11 आयत नम्बर 81। अब फरिस्ताहरूले भने, हे लूत, हामी तिम्रो पालनकर्ताले पठाएका फरिस्ताहरू हौँ। यी मानिसहरू कहिल्यै पनि तिम्रो समीपमा पुग्न सक्ने छैनन्। तसर्थ रातको केही भाग बाँकी रहँदा तिम्रो स्वास्नी बाहेक आफ्ना घरवालालाई लिएर बाहिर निस्किहाल र तिमीमध्ये कुनै पनि व्यक्तिले पछाडितिर नहेर्नु, किनभने यसलाई पनि उही आउने वाला छ जो यी सबैसम्म पुग्ने छ। यिनको अजाबको निर्धारित समय प्रात हो र के प्रात नजिक छैन? सुरत नम्बर 11 आयत नम्बर 82। तसर्थ जब हाम्रो आदेश आयो त हामीले त्यस बस्तीलाई माथिको भाग तल गरिदियौँ र तिनीहरूमाथि पत्र पत्र गरी ढुङ्गा बर्सायौँ। सुरत नम्बर 11 आयत नम्बर 83। ती सबै ढुङ्गामाथि तिम्रो पालनकर्ताको तर्फबाट निशान लगाएको थियो र त्यो गाउँ मक्काको अत्याचारीहरूबाट केही टाढा पनि छैन। सुरत नम्बर 11 आयत नम्बर 84। र मदयनतिर उनका भाइ सुएबलाई पठायौँ त उनले भने, हे मेरो समुदाय, अल्लाहकै उपासना गर, उस बाहेक अरू कोही सत्य पूजनीय छैन र नापतौलमा पनि कमी नगर। मैले त तिमीलाई समृद्ध देख्दछु र मलाई तिम्रो बारेमा एउटा यस्तो दिनको सजायको भय छ जुन तिमीलाई आएर घेरिहाल्छ। सुरत नम्बर 11 आयत नम्बर 85। र हे मेरो कौम, नाप र तौल न्यायपूर्ण रूपले गर्दै गर र मानिसहरूलाई तिनीहरूको कुराहरूमा कमी नगर र पृथ्वीमा उपद्रव र उत्पात नमचाऊ। सुरत नम्बर 11 आयत नम्बर 86। अल्लाहद्वारा हलाल भए भनिएको जे छ तिम्रो लागि धेरै राम्रो छ, यदि तिमी इमानवाला हौ र म तिमीमाथि संरक्षक होइन। सुरत नम्बर 11 आयत नम्बर 87। तिनीहरूले जवाब दिए, हे सुएब, के तिम्रो नमाजले तिमीलाई यो आदेश दिन्छ कि जसलाई हाम्रा पूर्वजहरूले पुज्दै आएका छन् हामीले तिनलाई छोडिदिउँ र आफ्नो सम्पत्तिबाट जुन काम हामी लिन चाहन्छौँ त्यो गर्न पनि छाडिदेऊ? तिमी त साह्रै कोमल हृदयका र सत्यनिष्ठ मानिस हौ। सुरत नम्बर 11 आयत नम्बर 88। उनले भने कि हे मेरो कौम, हेर त, यदि मसँग आफ्नो पालनकर्ताबाट स्पष्ट प्रमाण प्राप्त छ भने र उसले मलाई आफ्नो तर्फबाट पवित्र जीविका दिएको छ र म चाहन्न कि जुन कुरोबाट तिमीलाई मनाही गर्छु सोही मैले नै त्यो गर्न थालौँ? म त जहाँसम्म हुन सक्छ तिम्रो सुधार चाहन्छु र मेरो क्षमता अल्लाहकै कृपाले छ। म उसैमाथि भरोसा राख्दछु र उसैतिर प्रयत्न हुन्छु। सुरत नम्बर 11 आयत नम्बर 89। र हे मेरो कौमका मानिसहरू, कतै मेरो विरोध तिमीलाई त्यस्तो सजायको हकदार नबनाओस् जुन नुहको कौम वा हुदको कौम वा सालेहको कौमलाई भएको थियो र लुत कौम त तिमीबाट केही टाढा छैन। लुत कौम त तिमीबाट केही टाढा छैन। लुत चाहिँ नजिकै रहेछ तिनीहरूको। सुरत नम्बर 11 आयत नम्बर 90। तिमी आफ्नो पालनकर्तासित क्षमा माग र उसको अगाडि प्रायश्चित गर। निश्चित रूपमा मेरो पालनकर्ता दयावान र माया गर्नेवाला छ। सुरत नम्बर 11 आयत नम्बर 91। तिनीहरूले भने, हे सुएब, तिम्रा धेरै जसो कुराहरू हामीले बुझ्दैनौँ र हामीले देख्दैछौँ, तिमी धेरै कमजोर पनि छौ र यदि तिम्रा खानदानको ख्याल नभएको भए हामीले तिमीलाई ढुङ्गा हानेर खतम पारिदिन्थ्यौँ र तिमीलाई हामी विरुद्ध शक्ति पनि छैन। सुरत नम्बर 11 आयत नम्बर 92। उनले भने कि हे मेरो कौमका मानिसहरू, के मेरो दाजुभाइहरूको सम्मान तिम्रो लागि अल्लाहभन्दा धेरै छ र यसकारण तिमीले उसलाई आफ्नो पछाडि राखेका छौ? निसन्देह मेरो पालनकर्ताले त तिम्रा सम्पूर्ण क्रियाकलापहरूलाई घेरेको छ। सुरत नम्बर 11 आयत नम्बर 93। र हे मेरो कौमका मानिसहरू, तिमी आफ्नो ठाउँमा काम गर्दै जाऊ, म आफ्नो ठाउँमा गर्दै जान्छु। तिमीलाई छिट्टै थाहा भइहाल्नेछ कि तिरस्कार न पूर्ण तिरस्कार न पूर्ण सजाय कसमाथि आउँछ र झुठा को छ। तिमी प्रतीक्षा गर, म पनि तिम्रो साथमा प्रतीक्षा गर्छु। सुरत नम्बर 11 आयत नम्बर 94। र जब हाम्रो सजाय आइपुग्यो त हामीले सुएबलाई र ती मानिसहरू जसले उनको साथमा इमान ल्याएका थिए आफ्नो कृपाले बचाइहाल्यौँ र जो अत्याचारी थिए तिनलाई प्रचण्ड विस्फोटनले आफ्नो चपेटामा लिइहाल्यो, जसले गर्दा तिनीहरू आफ्नो घरमा लम्पसार परिहाले। सुरत नम्बर 11 आयत नम्बर 95। यस्तो कि त्यसमा कहिल्यै बसेकै थिएनन्। जानिराख कि मदयनमाथि त्यस्तै तिरस्कार छ जुन प्रकारले तिरस्कार समूदमाथि थियो। सुरत नम्बर 11 आयत नम्बर 96। र निसन्देह हामीले मुसालाई आफ्ना निशानीहरू र स्पष्ट प्रमाण दिएर पठाएका थियौँ। सुरत नम्बर 11 आयत नम्बर 97। फिरौन र उसका नायकहरूतिर तर तिनीहरूले फिरौनकै आदेशलाई माने र फिरौनको कुनै आदेश ठिक थिएन। सुरत नम्बर 11 आयत नम्बर 98। उसले कियामतको दिन आफ्नो कौमको अघि अघि हिँडेर तिनीहरूलाई नर्कमा लग्नेछ र जुन ठाउँमा तिनीहरू लगिनेछन् त्यो अत्यन्तै नराम्रो छ। सुरत नम्बर 11 आयत नम्बर 59। तिनीहरूलाई त यस संसारमा पनि तिरस्कार छ र कियामतको दिन पनि उनलाई नराम्रो पुरस्कार प्राप्त हुनेछ। सुरत नम्बर 11 आयत नम्बर 101। र हामीले तिनीहरूमाथि कुनै अत्याचार गरेका होइनौँ, बरु तिनीहरूले आफैमाथि अत्याचार गरेका हुन्। जब तिम्रो पालनकर्ताको आदेश आइपुग्यो त जुन देवताहरूलाई तिनीहरूले अल्लाह बाहेक पुकार्दथे तिनीहरू उनीहरूको कुनै पनि काम आएनन्। आए अपितु उनीहरूको नोक्सानी नै बढाइदिए। सुरत नम्बर 11 को आयत नम्बर 102। तिम्रो पालनकर्ताले जब उल्लङ्घन गर्ने बस्तीहरूलाई समात्छ त उसको पकड यसै प्रकारको हुन्छ। निसन्देह उसको पकड कष्टदायक र कठिन छ। सुरत नम्बर 11 आयत नम्बर 103। निसन्देह यसमा ती व्यक्तिहरूको निम्ति जो कि आखिरतको दिन सजायसित डराउँछन् एउटा पाठ हो। यो त्यो दिन हुनेछ जसमा सबै मानिसहरू एकत्रित गरिनेछन् र यही त्यो दिन हुनेछ जसमा सबै हिसाब किताबको लागि उपस्थित गरिनेछन्। सुरत नम्बर 11 आयत नम्बर 104। र हामीले त्यसलाई ल्याउनमा निर्धारित समयसम्म विलम्ब गरिरहेका छौँ। सुरत नम्बर 11 आयत नम्बर 105। जुन समय त्यो दिन आउनेछ कुनै व्यक्ति अल्लाहको आदेश बिना बोल्न पनि सक्ने छैन। अनि तिनीहरूमा केही अभागी हुनेछन् र केही भाग्यमान। सुरत नम्बर 11 आयत नम्बर 106। त जो अभागी हुनेछन् तिनीहरू नर्कमा हालिनेछन्, त्यसमा उनीहरू विलाप गर्नेछन् र कराउँछन्। सुरत नम्बर 11 आयत नम्बर 107। र जबसम्म आकाश र पृथ्वी छन् तिनीहरू सधैँ त्यसमा रहनेछन्। सुरत नम्बर 11 आयत नम्बर 107। र जबसम्म आकाश र पृथ्वी छन् तिनीहरू सधैँ त्यसमा रहनेछन्, तर जति तिम्रो पालनकर्ताले चाहन्छ त्यति बाहेक। निसन्देह तिम्रो पालनकर्ताले जे चाहन्छ त्यो गरिहाल्छ। सुरत नम्बर 11 आयत नम्बर 108। र जो वरदान प्राप्त हुनेछन् तिनीहरू स्वर्गमा हुनेछन्, जबसम्म आकाश र पृथ्वी छन् सबै यसैमा रहनेछन्, तर जति तिम्रो पालनकर्ताको इच्छा हुन्छ। यो पुरस्कार हो जुन कि कहिल्यै समाप्त हुने छैन। सुरत नम्बर 11 आयत नम्बर 109।
यसर्थ तपाईँ यस्ता कुराहरूबाट कुनै शङ्कामा नपर्नुहोस्। यी मानिसहरू जसको पूजा गर्दछन् तिनीहरूले यस्तै प्रकारले पूजा गर्दछन् जुन प्रकारले पहिला यिनका पूर्वजहरूले गर्दै आएका छन् र हामी तिनीहरूलाई तिनीहरूको भाग पूर्ण रूपले केही नघटाई नबढाई दिनेवाला छौँ। सुरत नम्बर 11 आयत नम्बर 111, 110। सुरत नम्बर 11 आयत नम्बर 110। र निसन्देह हामीले मुसालाई किताब प्रदान गर्यौँ, तब त्यसमा विवाद गरियो र यदि तिम्रो पालनकर्ताको तर्फबाट एउटा कुरा अघि नै भइसकेको भए तिनीहरूको बीचमा नै निर्णय गरिहालिन्थ्यो र तिनीहरू त यसमा ठूलो शङ्कामा परेका छन्। सुरत नम्बर 11 आयत नम्बर 111। निसन्देह प्रत्येकले जब उनका सामु जानेछ तब तपाईको पालनकर्ताले सबैलाई तिनीहरूको क्रियाकलापको पूरा पूरा प्रतिफल दिनेछ। निसन्देह जुन क्रियाकलाप यिनले गर्दछन् ऊ त्यसलाई जान्दछ। सुरत नम्बर 11 आयत नम्बर 112। तसर्थ हे पैगम्बर, तपाईलाई जस्तो आदेश दिएको छ तपाई र तपाईका साथ प्रायश्चित गरिसकेका मानिसहरूले डट रहनु र सीमाभन्दा अगाडि नजाऊ। उसले तिम्रा सारा क्रियाकलाप देखिरहेको छ। सुरत नम्बर 11 आयत नम्बर 113। हेर, जो अत्याचारीहरू छन् उनीहरूतिर कदापि प्रवृत्त नहौ, नत्र नर्कको आगोले तिमीलाई पनि समाती हाल्छ र अल्लाह बाहेक तिम्रो कोही अरूबाट संरक्षक छैन र कोहीबाट मद्दत प्राप्त हुन सक्ने छैन। सुरत नम्बर 11 आयत नम्बर 114। दिनको दुवै भागमा प्राप्त र सन्ध्याय नमाज पढ्ने गर र रातिको केही बेलामा पनि। निसन्देह सत्य कर्महरूले गुनाहहरूलाई खतम पारिदिनेछन्। यो तिनीहरूको निम्ति पाठ हो जो पाठ स्वीकार गर्नेवाला छन्। सुरत नम्बर 11 आयत नम्बर 115। तपाईले धैर्य धारण गरिराख्नुहोस्। निश्चय नै अल्लाह सत्कर्म गर्नेहरूको प्रतिफल खेर फाल्दैन। सुरत नम्बर 11 आयत नम्बर 116। तसर्थ जो कौम तिमी भन्दा अघि बितिसकेका छन् तिनीहरूमा यस्ता बुद्धिमानी किन भएनन् जसले कि मुलुकमा उपद्रव हुनबाट रोक्थे? हो, केही थिए जसलाई हामीले तिनीहरू मध्येबाट बचायौँ र जो अत्याचारी थिए यिनै कुराको पछाडि लागिरहे जसमा कि तिनीहरूलाई आनन्द र विनाशिता दिएको थियो र तिनीहरू अपराधी थिए। सुरत नम्बर 11 आयत नम्बर 117। र तिम्रो पालनकर्ता यस्तो छैन कि कुनै बस्तीहरूलाई अकारण नष्ट गरिहालोस्, जबकि त्यहाँका बासिन्दाहरू सुकर्ममा लागिरहुन्, सुकर्ममा लागिरहुन्। सुरत नम्बर 11 आयत नम्बर 118। यदि तिम्रो पालनकर्ताले चाहेको भए थुप्रै मानिसहरूलाई एउटै ठाउँ एउटै बाटोमा एउटै समूह बनाउने थियो, तर तिनीहरूले सँगै विवाद गरिराख्ने नै छन्। तिनीहरूले सधैँ विवाद गरिराख्ने नै छन्। सुरत नम्बर 11 आयत नम्बर 119। तर ती बाहेक जसमाथि तपाईको पालनकर्ताले कृपा गरोस् र यसैले उसले यिनीहरूलाई सृष्टि गरेको छ र तिम्रो पालनकर्ताको यो वचन पूरा भइसकेको कि म नर्कलाई जिन र मानिसहरूबाट भरिदिनेछु। सुरत नम्बर 11 आयत नम्बर 120। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, पैगम्बरहरूका ती सबै कुराहरू हामीले तपाई सामु तपाईको मनको शान्तिको लागि वर्णन गर्दैछौँ। तपाईसँग सम्म वर्णन गर्दै शान्तिको लागि वर्णन गर्दछौँ। तपाईसम्म यो सुर अंशमा पनि सत्य पुगिसक्यो, जुन मोमिनहरूको निम्ति उपदेश र पाठ हो। सुरत नम्बर 11 आयत नम्बर 121। र जुन मानिसहरूले इमान ल्याएका छैनन् तिनीहरूलाई भनिदिनुहोस् कि तिमी आफ्नो ठाउँमा कर्म गर्दै जाऊ, हामी आफ्नो ठाउँमा गर्दछौँ। सुरत नम्बर 11 आयत नम्बर 122। र तिमी पनि प्रतीक्षा गर, हामी पनि प्रतीक्षा गर्दैछौँ। सुरत नम्बर 11 आयत नम्बर 123। आकाशहरू र पृथ्वीमा असाध्य कुराको ज्ञान अल्लाहलाई नै छ र थुप्रै कुराहरू उसैतिर निर्णयको लागि फर्कन्छन्। तसर्थ उसैको पूजा गर र उसैमाथि भरोसा राख र जे जति तिमीले गरिरहेका छौ तिम्रा पालनकर्ता त्यसबाट अनभिज्ञ छैन। हामीले सुरतुल हुद हामीले 123वटा यसमा आयतहरू छन्। सुरत नम्बर 11 को 6 नम्बर आयतबाट हामीले सुरु गरेका थियौँ। 118वटा आयतहरू हामीले 378 पाना नम्बरमा आएर त्यो सुरतलाई सिध्याएर अब हामी सुरतुल युसुफ, सुरतुल युसुफ सुरत नम्बर 12 र पाना नम्बर 379 बाट हामी पढ्नेछौँ है। अब सुरत नम्बर 12 तिर चाहिँ भिडियो नम्बर चाहिँ 12 हो, तर यहाँ सुरत चाहिँ चेन्ज भयो। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरतुल युसुफ मक्की हो र यसमा 111वटा आयत र 12 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र ठूलो कृपालु छ। सुरत नम्बर 12 आयत नम्बर 1। अलिफ लाम र यो स्पष्ट ग्रन्थमा आयतहरू हुन्।
सुरत नम्बर 12 आयत नम्बर 2। निसन्देह हामीले यस कुरानलाई अरबीमा उतारेका छौँ ताकि तिमीले बुझ्न सकुन्। सुरत नम्बर 12 आयत नम्बर 3। हामी तपाईँ सामु सर्वोत्कृष्ट वृत्तान्त प्रस्तुत गर्दछौँ, यस कारण कि हामीले तपाईंतिर यो कुरान वहीको माध्यमबाट उतारेका छौँ र निसन्देह यसभन्दा अगाडि तपाईँ अज्ञानीहरू मध्येका हुनुहुन्थ्यो। सुरत नम्बर 12 आयत नम्बर 4। जब युसुफले आफ्ना पितासँग भने कि बुबा, मैले सपनामा 11 ताराहरू र सूर्य र चन्द्रमा देखेको छु कि तिनीहरूले मलाई ढोगिरहेका छन्। सुरत नम्बर 12 आयत नम्बर 5। याकुबले भने, प्यारो छोरो, आफ्नो यस सपनाको चर्चा आफ्ना दाजुभाइहरूसँग नगर्नु, नत्र तिनीहरू तिम्रो लागि षड्यन्त्रपूर्ण चाल चल्नेछन्। कुनै सन्देह छैन कि शैतान मानिसहरूको स्पष्ट रूपमा शत्रु हो। सुरत नम्बर 12 आयत नम्बर 6। र यसै प्रकार अल्लाहले तिमीलाई विशेष रूपमा रोक्नेछ र सपनाको अर्थको ज्ञान गराउनेछ र जुन किसिमले उसले आफ्नो वरदान अघि तिम्रो बारे बराजु इब्राहिम तथा इसहाकलाई प्रदान गरेको थियो, त्यसै प्रकारले तिमीमाथि र याकुबको सन्ततिलाई पनि प्रदान गर्नेछ। निसन्देह तिम्रो पालनकर्ता सर्वज्ञाता र तत्त्वदर्शी छ। सुरत नम्बर 12 आयत नम्बर 7। हो, युसुफ र तिनका दाजुभाइहरूमा शोध गर्ने मानिसहरूका निम्ति धेरै निशानीहरू छन्। सुरत नम्बर 12 आयत नम्बर 8। जब तिनीहरूले आपसमा चर्चा गरे कि युसुफ र उनको भाइ तिन पितालाई हामी भन्दा धेरै प्रिय छन्, हुन त हामीहरू शक्तिशाली जत्था छौँ, निश्चय नै हाम्रो पिता ठुलो भ्रममा हुनुहुन्छ। सुरत नम्बर 12 आयत नम्बर 9। तसर्थ युसुफलाई त मारिहाल्न वा कुनै अज्ञात ठाउँमा फालिहाल्न जसबाट तिम्रो पिताज्यूको ध्यान मार्न तिनीहरू तिमीतिर हुनेछ र यस पश्चात तिमी राम्रो अवस्थामा भइहाल। सुरत नम्बर 12 आयत नम्बर 10। तिनीहरू मध्ये एउटाले भन्यो कि युसुफको ज्यान नमार, बरु गहिरो इनारमा फालिदेऊ, यसरी कि कुनै बटुवाले निकालेर लैजाओस्। यदि तिमीले गर्नु छ भने यसरी नै गर्नु। सुरत नम्बर 12 आयत नम्बर 11। भन्न थाले कि पिताज्यू, के कारण छ कि हजुरले युसुफको बारेमा हामीलाई विश्वास गर्नुहुन्न, जबकि हामी उसका शुभचिन्तक हौँ।
सुरत नम्बर 12 आयत नम्बर 12। भोलि उसलाई खुबै आनन्द गर्न, खेल्न र खानपिन गर्न हाम्रो साथमा पठाइदिनुहोस्। हामी उसको सुरक्षाको जिम्मेवार छौँ। सुरत नम्बर 12 आयत नम्बर 13। याकुब अलैहिस्सलामले भने कि यो कुरा मलाई दुखी तुल्याइदिन्छ कि तिमीहरूले उसलाई लग र मलाई यो पनि डर छ कि तिम्रो असावधानीबाट उसलाई ब्वासोले खाइदिने छ। सुरत नम्बर 12 आयत नम्बर 14। तिनीहरूले भने कि हाम्रो शक्तिशाली उपस्थितिमा पनि यदि उसलाई ब्वासोले खायो भने त हामी पूर्ण बेकममा हुनेछौँ। सुरत नम्बर 12 आयत नम्बर 15। फेरि जब तिनीहरूले उनलाई लगे र सबै एकदम भए कि उनलाई एउटा एकान्तको गहिरो इनारमा हालिदिउँ त हामीले युसुफ अलैहिस्सलामतिर त्यही सन्देश पठायौँ कि एक समय यस्तो आउँदैछ कि तिमीले तिनीहरूसित यसको बारेमा भन्नेछौ र तिनीहरूलाई तिम्रो बारेमा कुनै ज्ञान हुने छैन। सुरत नम्बर 12 आयत नम्बर 13। हुने छैन। सुरत नम्बर 12 आयत नम्बर 16। तिनीहरू रातिको समयमा पिताको समीपमा रुँदै आए। सुरत नम्बर 12 आयत नम्बर 17। र भन्न थाले कि पिताज्यू, हामी त परस्पर दौडनमा एक अर्कासित अगाडि हुनुमा लागिहाल्यौँ र युसुफलाई आफ्नो सामानको नजिकमा छाडिदियौँ अनि ब्वाँसोले उसलाई खाइहाल्यो। हाम्रो कुरालाई तपाईँले पत्याउनुहुन्न भने पत्याउनुहुन्न जबकि हामीले सत्य भनिरहेका छौँ। सुरत नम्बर 12 आयत नम्बर 18। र युसुफको कमिजमा झुठा रगतको दाग पनि लगाएर ल्याएका थिए। पिताले भने, यो होइन, बरु तिमीहरू आफैले मनगढन्ते कुरा बनाएर ल्याएका छौ त। राम्रो धैर्य नै उचित छ र जे तिमीले भनिरहेका छौ त्यस सम्बन्धमा अल्लाहबाट नै मद्दत चाहिन्छ। सुरत नम्बर 12 आयत नम्बर 19। एउटा यात्रुहरूको समूह आयो र तिनीहरू पानी लिने मान्छे पठाए। त्यसले इनारमा बाल्टी हाल्यो र भन्यो, आहा, कति राम्रो भाग्य, यो त एउटा केटो रहेछ। र त्यसलाई एउटा मूल्यवान सम्पत्ति ठानेर उनीहरूले लुकाइहाले र जे जति तिनीहरूले गर्दथे अल्लाहलाई सबै थाहा थियो। सुरत नम्बर 12 आयत नम्बर 20। र उसलाई उनीहरूले सानो मूल्यमा केही दिरहमहरूमा बेचिहाले। तिनीहरूको त युसुफको बारेमा केही चाहना थिएन। सुरत नम्बर 12 आयत नम्बर 21। र मिस्रको जुन व्यक्तिले उनलाई किन्यो त्यसले आफ्नो स्वास्नीसित भन्यो कि यसलाई आदर र सम्मानपूर्वक राख, धेरै सम्भव छ यसले हाम्रो भलो गरोस् अथवा हामीले यसलाई आफ्नो छोराको रूपमा स्वीकार गरिहालौँ। यस प्रकार हामीले युसुफलाई मिस्रको धरतीमा स्थान प्रदान गर्यौँ र उद्देश्य यो थियो कि हामीले उनलाई सपनाका कुराहरूको अर्थ सिकायौँ र अल्लाह आफ्नो काममा सर्वशक्ति सम्पन्न छ, तर धेरै मानिसहरू जान्दैनन्। सुरत नम्बर 12 आयत नम्बर 22। र जब उनले आफ्नो वयस्क अवस्था प्राप्त गरे तब हामीले उनलाई शक्ति र ज्ञान प्रदान गर्यौँ र असल कर्म गर्नेहरूलाई हामीले यस्तै किसिमले पुरस्कार प्रदान गर्ने गर्दछौँ। सुरत नम्बर 12 आयत नम्बर 23। तर जुन स्त्रीको घरमा युसुफ बस्दथे उसले आफूतिर आकर्षित गर्न खोजी र ढोका थुनी भन्न थाली, युसुफ छिट्टो आऊ। उनले भने कि अल्लाहले शरण प्रदान गरोस्, उही मेरो पालनकर्ता हो, उसले मलाई राम्ररी राखेका हुन्। निसन्देह अत्याचारी मानिसहरू कहिल्यै सफलता प्राप्त गर्दैनन्। सुरत नम्बर 12 आयत नम्बर 24। र त्यस स्त्रीले युसुफ उत्सुकतापूर्वक उनको कामना गरी र उनले पनि त्यसको इच्छा गरिहाल्थे, यदि उनले आफ्नो पालनकर्ताको निशानी नदेखेको भए। यस कारणले कि हामीले उनलाई राम्ररी र लज्जाजनक कुरोबाट टाढा राख्न सकौँ। लज्जा कुरोबाट टाढा राख्न सकौँ। निसन्देह ऊ हाम्रो विशिष्ट सेवकहरू मध्येको थियो। सुरत नम्बर 12 आयत नम्बर 25। दुवै ढोकातिर दगुडे र ती महिलाले उनको कमिज पछाडिबाट समाती च्यातिहाली र दुवैको ढोकानिर ती स्त्रीको पतिसित भेट भइहाल्यो। अनि भन्न थाले कि जुन मानिसले तिम्रो स्त्रीप्रति यस्तो नराम्रो भावना राख्दछ उसको दण्ड यो छ कि उसलाई कैद गरियोस् अथवा अरू कुनै दुःखपूर्ण सजाय दिइयोस्। सुरत नम्बर 12 आयत नम्बर 26। युसुफले भने, यस स्त्री मानिसले नै मलाई आफूतिर बहकाउन खोजेको थियो। र सोही महिलाको आफन्तहरू मध्ये एकजना गवाहले यो भन्यो कि यदि उसको कमिज अगाडिबाट च्यातिएको छ भने यो साँचो छे र युसुफ झुटा बोल्ने हो। सुरत नम्बर 12 आयत नम्बर 27। र यदि कमिज पछाडिबाट च्यातिएको छ भने यो स्त्री झुटो छे र युसुफ साँचो हो। सुरत नम्बर 12 आयत नम्बर 28। तसर्थ जब उसले देख्यो कि कमिज पछाडिबाट च्यातिएको छ तब उसले भन्यो कि यो तिम्रो षड्यन्त्र हो र सन्देह छैन तिमी आइमाईहरूको चालबाजी ठूलो हुन्छ। सुरत नम्बर 12 आयत नम्बर 29। युसुफ, यो कुराको तिमी वास्ता नगर र स्त्री, तिमी आफ्नो दुष्कर्मको निम्ति क्षमायाचना गर, निसन्देह दोष तिम्रो नै छ। सुरत नम्बर 12 आयत नम्बर 30। र सहरमा आइमाईहरूले कुरा गर्न थाले कि अजिजकी स्वास्नी आफ्नो युवा दासलाई आफूतिर प्रपन्न गर्न चाहन्छिन् र युसुफको माया उसको हृदयलाई गहिरो रूपमा प्रभावित गरिसकेको छ। हामीले देख्दछौँ कि त्यो सरासर मार्ग विचलित भइराखेकी छे। सुरत नम्बर 12 आयत नम्बर 31। उसले जुलेखाले जब यी आइमाईहरूका भक्कारीका कुरा सुन्यो तब उनलाई बोलाउन सन्देश पठायो र उनको लागि बैठकको आयोजना गर्यो र हरेकलाई एउटा एउटा छुरी दियो र भन्यो कि हे युसुफ, उनको सामुन्ने आऊ। जब आइमाईहरूले देखे त आश्चर्यचकित भइन् र आफ्नो हात काटिहाले र उनीहरूले भने कि अल्लाह धन्य छ, यो मनुष्य होइन, अवश्य कुनै मर्यादित स्वर्गदूत हो। सुरत नम्बर 12 आयत नम्बर 32। अनि अजिजले मिस्रकी पत्नीले भनी, यो त्यही हो जसको बारेमा तिमीहरूले मलाई दोष लगाउँदैथ्यौ र निसन्देह मैले उसलाई आफूतिर प्राप्त गर्न खोजेको हो, तर यो विचलित भएन र यदि यसले त्यो काम गर्दैन जुन मैले यसलाई भने त यो बन्दी बनाइने छ र अपमानित हुनेछ। सुरत नम्बर 12 आयत नम्बर 33। युसुफले प्रार्थना गरे कि हे मेरो पालनकर्ता, जुन कामतिर यिनीहरूले मलाई बोलाइराखेका छन् त्यसको सट्टामा मलाई कैद स्वीकार छ र एकदम यदि तिमीले मबाट उनीहरूको षड्यन्त्र हटाएन भने म तिनीहरूतिर प्रभावित भइहाल्ने छु र अज्ञानीहरू मध्येको भइहाल्ने छु। सुरत नम्बर 12 आयत नम्बर 34। अनि अल्लाहले उनको प्रार्थना स्वीकार गरिहाल्यो र उनीबाट आइमाईहरूको ज्यान समाप्त गरिहाल्यो। निसन्देह ऊ सुन्ने र जान्नेवाला छ। सुरत नम्बर 12 आयत नम्बर 35।
तर यसमा बावजुद कि तिनीहरूले धेरै निशानीहरू देखिसकेका थिए, तैपनि उनीहरू यसै कुरामा सहमत भए कि केही दिनको लागि कैदमा नै राखियोस्। सुरत नम्बर 12 आयत नम्बर 36। र उनको साथमा अरू दुई युवकहरू पनि जेलमा प्रवेश गरे। तिनीहरू मध्ये एउटाले भन्यो कि मैले सपना देखेको छु कि म मदिराको निम्ति अङ्गुर निचोरिराखेको छु। अर्को भन्यो कि मैले पनि सपना देखेको छु, मैले आफ्नो टाउकोमा टोकरीहरू बोकेको छु र पन्छीहरूले त्यसबाट खाइराखेका छन्। तसर्थ हामीलाई यसको अर्थ भनिदिनुस्, किनभने हामीले तपाईलाई असल मानिसहरूको रूपमा देखिरहेका छौँ। सुरत नम्बर 12 आयत नम्बर 37। युसुफले भने कि जुन खाना तिमीलाई प्राप्त हुनेवाला छ त्यो आउनुभन्दा अगाडि नै मैले तिमीलाई त्यसको अर्थ र वास्तविकता भनिदिनेछु। यदि ती कुराहरू मध्येका हुन् जुन मेरो पालनकर्ताले मलाई सिकाउनु भएको छ। जुन मानिसहरू अल्लाहमाथि विश्वास गर्दैनन् र परलोकको दिनलाई नकार्दछन्, मैले तिनीहरूको धर्म छोडिसकेको छु। सुरत नम्बर 12 आयत नम्बर 38। र आफ्ना पुर्खाहरू इब्राहिम र इसहाक र याकूब धर्मको अनुयायी हुँ। हामीलाई उचित छैन कि कुनै कुरालाई अल्लाहको साथमा दाँजौँ। यो अल्लाहको अनुकम्प हो, हामीमाथि पनि र अरू मानिसहरूमाथि पनि, तर धेरै मानिसहरूले आभार प्रकट गर्दैनन्। सुरत नम्बर 12 आयत नम्बर 39। मेरो जिम्मा बस्ने साथीहरू के कैयौँ प्रभुहरू हुनु राम्रो हुन्छ वा एक अल्लाह जो महान र सर्वशक्तिमान छ। सुरत नम्बर 12 आयत नम्बर 40। जुन कुराहरूलाई तिमीले अल्लाह बाहेक पूजा गर्दछौ तिनीहरू मात्र नाम हुन् जुन तिमीले र तिम्रा पुर्खाहरूले नामाकरण गरिहालेका छन्, किनभने अल्लाहले तिनीहरूको कुनै प्रमाण पठाएको छैन। सुनिराख कि अल्लाह बाहेक अरू कसैको सत्ता छैन। उसले आदेश गरेको छ कि उस बाहेक कसैको पूजा नगर। यही सोझो धर्म हो, तर धेरै मानिसहरू जान्दैनन्। सुरत नम्बर 12 आयत नम्बर 41। मेरा जेलका साथीहरू हो, तिमी मध्ये एउटा त आफ्नो मालिकलाई मदिरा खुवाउन नियुक्त हुनेछ र जुन दोस्रो छ त्यसलाई फाँसीमा झुन्ड्याइने छ र पन्छीहरूले उसको टाउको लुछेर खानेछन्। जुन कुरा तिमीले मसित सोध्दैछौ त्यसको निर्णय भइसकेको छ। सुरत नम्बर 12 आयत नम्बर 42। र दुवै मानिसहरू मध्येबाट जसको बारेमा युसुफले ठानेका थिए कि त्यसले मुक्ति पाइहाल्नेछ। उससित उनले भने कि आफ्नो मालिकसँग मेरो चर्चा पनि गर्नु। तर शैतानले उसलाई आफ्नो राजासँग उनको चर्चा गर्न भुलाइदियो र युसुफ कैयौँ वर्ष जेलमा नै रहिरहे। सुरत नम्बर 12 आयत नम्बर 43। र राजाले भने कि मैले सपना देखेको छु कि सातवटा मोटी गाईहरू छन् जसलाई सातवटा दुब्ली गाईहरूले खाइरहेका छन् र अन्नका सातवटा हरिया बाला छन् र सात सुकेका। हे दरबारीहरू, यदि तिमीहरू सपनाहरूको अर्थ भन्न सक्छौ भने मलाई मेरो सपनाको अर्थ बताऊ। सुरत नम्बर 12 आयत नम्बर 44। उनले भने, यी त अन्यौलमा पार्ने सपनाहरू हुन् र हामीलाई यस्ता सपनाहरूको अर्थ आउँदैन। सुरत नम्बर 12 आयत नम्बर 45। अहिले त्यो मानिस जुन दुई कैदीहरू मध्येबाट छुटकारा पाइसकेको थियो र जसलाई एउटा अन्तराल पश्चात त्यस कुराको स्मरण भयो, उसले भन्यो कि म तपाईलाई यसको अर्थ बताउँछु, मलाई जेलबाट जेलखानामा जाने अनुमति दिनुहोस्। सुरत नम्बर 12 आयत नम्बर 46। त्यो युसुफको समीपमा आयो र भन्न थाल्यो, युसुफ, हे सत्यनिष्ठ, हामीलाई यस सपनाको अर्थ भन्नुहोस् कि सातवटा मोटी गाईहरूलाई सातवटा दुब्ली गाईहरूले खाइरहेका छन् र सातवटा बालाहरू हरिया छन् र सातवटा सुकेका, जसबाट म मानिसहरूको समीपमा गई अर्थ भन्नु हुन सक्छ कि तिनीहरूले जानुन्। सुरत नम्बर 12 आयत नम्बर 47। युसुफले भने कि तिमीले 7 वर्षसम्म लगातार खेती गर्दै रह अनि बाली काटेर बाला सहित रहन दिनु, केही अन्न बाहेक जुन तिमीले खान्छौ। सुरत नम्बर 12 आयत नम्बर 48। अनि यस पश्चात 7 वर्षसम्म अत्यन्त गम्भीर अनिकाल आउनेछ। यसमा जुन अनाज तिमीले जम्मा गरेर राखेका छौ तिनीहरूले त्यो सबै खानेछन्, मात्र त्यही अलिकति बाँकी रहनेछ जुन कि तिनीहरूले जतनले राखिरहनेछौ। सुरत नम्बर 12 आयत नम्बर 49। अनि यस पश्चात एक वर्ष यस्तो आउनेछ कि जसमा निकै वृष्टि हुनेछ र मानिसहरू त्यसबाट अङ्गुर समेतको धेरै रस निचोर्नेछन्।
सुरत नम्बर 12 आयत नम्बर 50। यो अर्थ सुनेर राजाले आदेश दियो कि युसुफलाई मेरो पासमा ल्याऊ। जब सन्देशवाहक उनको पासमा गयो त उनले भने कि आफ्नो मालिकको सामु फर्केर जाऊ र तिनीसित सोध कि ती आइमाईहरूको वास्तविक हाल के छ जसले कि आफ्ना हाल काटेका थिए। निसन्देह मेरो पालनकर्ता तिनीहरूको षड्यन्त्रलाई राम्ररी जान्दछ। सुरत नम्बर 12 आयत नम्बर 51। राजाले महिलाहरूसित सोध्यो कि त्यसबेलाको सत्य घटना के थियो जब तिमीहरूले युसुफलाई आफूतिर आकृष्ट गर्न चाह्यौ। सबैले भने कि अल्लाहले हाम्रो संरक्षक गरून्, हामीले युसुफमा कुनै नराम्रो कुरो पाएनौँ। अनि अजिजकी स्वास्नीले पनि भनिन्, अब त साँचो कुरा प्रकट भइसकेको छ, मैले नै उसलाई आफूतिर प्रवृत्त गर्न चाहेको थिएँ र ऊ निसन्देह साँचोहरू मध्येको हो। सुरत नम्बर 12 आयत नम्बर 52। युसुफ अलैहिस्सलामले भने कि यो यस कारण सोधेको हो कि अजिजलाई विश्वास होस् कि मैले उसको अनुपस्थितिमा उपस्थिति विश्वासघात गरेको छैन र यो पनि कि अल्लाह जाल रची दुष्टकर्म गर्नेहरूलाई सफल हुन दिँदैन। हामीले अल्हम्दुलिल्लाह सुरतुल युसुफको 1 देखि 52 सम्म पनि पढ्यौँ र 170 आयतहरू पुरा भयो। र यो भिडियो नम्बर 12 मा हामीले कुरानहरू जति सबै जति पढ्नुपर्ने थियो 12 नम्बर भाग पढिसक्यौँ। सम्पूर्ण देश विदेशमा रही यो भिडियो हेरिदिनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अल्लाह तालाले रक्षा गरून्, सुखद राखुन्। अनि हामीले जति पनि पढ्यौँ, हजुरहरूले जति पनि सुन्नु भएको छ, अल्लाह तालाले म दुवा गर्छु कि अल्लाह तालाले हजुरहरूको हृदयलाई कमलो बनाइदियोस् र यी कुरानका आयतहरूलाई र यी कहानीहरूलाई, यी धार्मिक किताबहरूलाई बुझ्ने ज्ञान अता गरोस् अल्लाह तालाले। आज हामी यहाँ कुरान पढेर यो भिडियो बनाउँदा बनाउँदै धेरै नै गडाङ र गुरुङ, चट्याङ र चुटुङ, पानी पनि आइरहेको थियो। अब यो भिडियो रोक्नु हुँदैन भनेर चाहिँ मैले चाहिँ कन्टिन्यू पढ्दै गएँ, बिचमा कुनै डिस्टर्बहरू आएको भएदेखि। र पनि हजुरहरूले यहाँसम्म हेरिदिनु भएकोमा यो कुरानको यो 12 नम्बर भिडियो हो र यो 12 नम्बर भिडियो पुरा भएको छ। सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई सम्पूर्णलाई आरामै होस्, सन्चै रहनुहोस् र बाँकी रहेको भिडियो फेरि 13 नम्बर भिडियोमा अथवा योभन्दा अगाडि आउनेछन्। सम्पूर्णजनालाई नमस्कार भन्दै अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।